जिसस क्राइस्टलाई झुन्ड्याएर मारेर राखेको ठाउँ सबैभन्दा पहिले मारिसकेपछि राखेको पहिलो स्टेप यही हो। त्यही भएर यहाँ गएर यसरी क्यान्डल चढाउने, ढोग्ने, पैसा चढाउने गर्छन् क्रिस्चियनहरू, ढुङ्गा ढोग्छन्। सर्वप्रथम पहिला गएर यहाँ क्रुसिफाई गरेर क्रसमा तिनीहरूलाई झुन्ड्याएर मारिन्छ। त्यसपछि यो ढुङ्गामा राखिन्छ। त्यही ढुङ्गा यही हो जहाँ अहिले गएर ढोग्ने, रुने, कराउने, चिच्याउने गर्छन्। त्यसपछि मारिसकेपछि एउटा पहाडको गुफा, एउटा कोप्चोभित्र यो पहाड भयो, यो सोली जस्तो घोप्टेको कोप्चो एउटा पहाड हो, त्यसमा यो कन्तोरभित्र लगाएर राखिन्छ। त्यसपछि एउटा ढुङ्गाले बार लगाएर सेक्युरिटी राखेर त्यहाँबाट चाहिँ भाग्छन्। र अर्थोडक्सले भन्छ यहाँनिर मारेको भन्छ, फेरि रोमन क्याथोलिकले भन्छ यहाँ होइन, यहाँनिर चाहिँ माऱ्यो भने दुईवटा ठाउँमा विवादित छ। त्यहाँ उनीहरूको पनि एउटाले यहाँनिर हो भन्छ, अर्को यहाँनिर। एकदम यो होली स्पिरिचुअल चर्चभित्र धेरै विवाद छ जुन जेरुसलेमभित्र रहेको छ। यसको सत्य तथ्य जिसस क्राइस्टको लास गाडेको ठाउँ यही नै हो। त्यही माथि अहिले चर्च बनाएको छ। यो भित्र तपाईँहरूलाई गएर म देखाउँदैछु लास कसरी गाडेको छ। यही भित्र हो गाडेको ठाउँ। उहाँको लास यस्तो रहस्यमय छ कि यही भित्र छ कि त होइन भने कश्मीरमा भएको जेरुसलेमतिर फर्क हिब्रू अक्षरमा लेखेको उहाँको लास हो भनेर एकदम।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्।
सबैभन्दा यो चाहिँ अहिले होली स्पिरिचुअल चर्चभित्र लिएर आएका छौँ र जिसस क्राइस्टलाई सबैभन्दा पहिला यहाँ ल्याइन्छ। यहाँ ल्याइसके पछाडि तपाईँहरूलाई सरासरी देखाउनेछु म। यहाँनिर ल्याइसके पछाडि यो चाहिँ उहाँलाई झुन्ड्याएर मारिसके पछाडि ल्याएर यो ढुङ्गामा चाहिँ राखेको हो। यसरी ल्याएर उनीहरूले पनि ढुङ्गा पुज्छन्, मूर्ति पुज्छन् भन्ने कुरो यहाँ यसरी ल्याएर राखिन्छ। सर्वप्रथम यहाँनिर हेर्नुपर्ने हुन्छ। यहाँ तिनवटा चिज छ। सबैभन्दा पहिला ल्याएर यसरी हेर्नुहोस्, यहाँनिर यसरी झुन्ड्याउन क्रुसिफाई गरिन्छ। त्यसपछि ल्याएर यहाँनिर यसरी चाहिँ राखिन्छ। त्यो राखेको ढुङ्गा भनेको यही ढुङ्गा हो, यही ढुङ्गामा यहाँ राखिन्छ। र त्यसपछि ल्याएर तेस्रो स्टेपमा चाहिँ यहाँनिर चाहिँ उहाँलाई यो गुफाभित्र यसरी हालिन्छ। त्यसको यहाँ अहिले म तपाईँलाई त्यो ठाउँमा पनि लानेछु। र यो तिनवटा स्टेप छ यो भित्र। र सर्वप्रथम अब हामी भित्र जान्छौँ, उहाँलाई क्रुसिफाई गरेको ठाउँमा लिएर जाँदैछु म। यो यहाँ चाहिँ तिनवटा छ, अब दुईवटा ठाउँ छ। एउटाले भन्छ यहाँनिर, अर्कोले भन्छ अब सबै आफ्ना आफ्ना दाबीहरू छन् होइन। एउटाले भन्छ यहाँनिर क्रुसिफाई गरेको भन्छ, अर्कोले भन्छ होइन यहाँनिर भन्छ। अब उनीहरूको पनि तिनवटा चाडा छ नि त होइन। अनि त्यही भएर एकुरेट चाहिँ अब यो विवादमै छ, कहाँनिर क्रुसिफाई गरियो भन्ने कुरो चाहिँ एकदम विवादमा छ। यस्तो ठाउँमा तपाईँहरूलाई लिएर आएको छु। ल हेर्नुहोस् त यहाँ। र सर्वप्रथम यो चाहिँ तपाईँहरूलाई अहिले हामी चाहिँ यो यसमा लिएर आएका छौँ। सर्वप्रथम हामी क्रुसिफाई गरेको ठाउँमा लिएर जान्छौँ। यहाँ तल सिँढीमा बुढो चिप्लिनु होला है, केयरफुल है। यो क्रुसिफाई गरेको होइन, अहिले त भिडियोको लागि आएको। ल हेर्नुहोस्, यहाँनिर चाहिँ क्रुसिफाई गरियो भनेर एउटाले भन्छ, फेरि अर्कोले भन्छ होइन यहाँ क्रुसिफाई यहाँ होइन, यहाँ तल हो भन्छ। अब यो ठाउँ अनुसार फरक फरक छ। अब कसैले तल भन्छन् अनि कसैले चाहिँ यहाँ भन्छन्, यहाँनिर भन्छन्। एउटा ठाउँ चाहिँ एउटाले यहाँ भन्यो, अर्कोले भन्छ फेरि यहाँनिर भन्छ, अर्कोले भन्छ यहाँनिर हो क्रुसिफाई गरेको चाहिँ यहाँनिर हो भन्छ। अब ल हेर्नुहोस्, यहाँनिरले चाहिँ यसरी क्रुसिफाई गरेको हो भनेर यो चाहिँ अब दुईवटा छन् नि त क्रिस्चियनहरू पनि होइन, अर्थोडक्स र अर्को के भन्छ, कुन क्रिस्चियन हो? त्यो एउटाले भन्छ यहाँनिर हो भन्छ, अर्थोडक्सले भन्छ यहाँनिर भन्छ, अर्कोले भन्छ यो मैले माथि देखाएको ठाउँनिर भन्छ। उहाँहरू नै विवादित हुनुहुन्छ।
नयाँ जोगीले धेरै खरानी धस्छ भन्ने कुरो आजबाट यहाँ भिडियोबाट तपाईँले प्रमाणित गरिदिनेछु। क्रिस्चियनहरूले नेपालमा नवप्रवेशिकाहरूले धर्म परिवर्तन गर्नेहरूले मूर्ति पुज्दैनौँ भन्छन्, तर क्रिस्चियनको पवित्र धर्म छ, क्रिस्चियनको सबैभन्दा सुप्रिम मन चर्चमा यसरी माता मरियमको चाहिँ यसरी पूजा गरिन्छ। अब तपाईहरू के भन्नुहुन्छ त? क्रिस्चियन पनि घुमाउरो तरिकाले मूर्ति पूजा गर्छन् भन्ने कुरो आजको यो भिडियोमा तपाईले प्रष्ट बुझ्नेछ। यो मात्रै होइन, क्रिस्चियन जिसस क्राइस्ट क्रुसिफाई गरेर राखेको ढुङ्गा पनि पुज्छन् र ढोक्छन्। यो जेरुसलेम चर्चभित्रको अर्को रहस्यमय घटना पनि तपाईहरूलाई बताइदिनेछु। यहाँ क्याथोलिक र अर्थोडक्सको विवादको कारणले 300 वर्षदेखिको एउटा भर्याङ क्याथोलिक साइडमा भएकोले अर्थोडक्सले छुन नपाउने भएर त्यो भर्याङ सारिएको छैन, जुन चर्चको बाहिर तपाईँले देख्न सक्नुहुनेछ। साथसाथै यो जुन क्रिस्चियनलाई जिसस क्राइस्टलाई क्रुसिफाई गरेर गाडेको ठाउँको चाबी कोसँग छ त भन्दाखेरि यो चाबी भनेको जुन क्रिस्चियन अरबीहरू छन् तिनीहरूको हातमा हुन्छ र अरू चाहिँ त्यहाँको चाहिँ विभिन्न पुजारीहरू पनि बाहिर देशकै भए पनि चाबी चाहिँ त्यहाँको अरबीको हातमा हुन्छ। मेरो पछाडि ब्याकग्राउन्डमा देख्नुभयो एउटा चर्च, यसमा यही भित्र नै क्रुसिफाई गरिसके अर्थात् झुन्याइसके पछाडि जुन पहाडको कन्तुरो देखाइएको थियो मैले अगाडि, यही भित्र नै गाडेको थियो र त्यसपछि उहाँको लास चाहिँ एउटा सेक्युरिटी राखेर चाहिँ त्यो आर्मी पुलिसहरू त्यहाँ गएका थिए भन्ने कुरो भनिन्छ। तर विशेष गरी यदि लास त्यहाँ राखेको हो भने त्यो लास त्यहाँबाट गएको कुनै होल प्वाल केही पनि छैन। यदि मानवको बडी जानलाई कुनै दुलो चाहिन्छ र त्यहाँ कुनै दुलो छैन। मान्छेको प्राण त उडेर गएर त बडी नै उडेर कसरी जान सक्ला? त्यहाँका यहुदीहरू भन्छन् ठ्याक्क उहाँलाई चाहिँ भगाइयो, अर्थात् उहाँको लास यहीभित्र छ, लास कुनै उडेर गएको होइन भनेर चाहिँ यहुदीहरू भन्दछन्। अब यसको सत्य तथ्य के हो तपाईँ आफै छुट्याउनुहोला। तर रैथाने यहुदी अर्थात् यहुदी धर्म मान्नेहरू अर्थात् जिसस क्राइस्टका पिता पुर्खाहरूले भन्दछन् जिसस क्राइस्टलाई जब यहुदीहरूको सबात 4 बजेपछि लाग्ने थियो शुक्रबार, ठिक्क 4:15 अगाडि त्यहाँको त्यतिखेरको शासक रोमन शासकले चाहिँ यहुदीहरूको आँखा छल्नको लागि घाइतेमै त्यहाँबाट जिसस क्राइस्टलाई भगाएको हो। यदि मारेकै हो भने यो लास यहीँ छ, तर त्यो यदि लास त्यसरी पहाडै फुलेर गएको कुनै प्वाल छैन, त्यसकारण लास यहीभित्र छ। क्रिस्चियनहरूले चाहिँ अर्थात् त्यसखेरको रोमन शासकले यहुदीहरूलाई आँखामा छारो मात्रै हालेको हो, होइन भनेदेखि लास अगाडि गाडेर एउटा सेक्युरिटी राखिसकेपछि कसरी हरायो, कि त उडेर जानको लागि प्राण हावाको चाहिँ उडेर जान सक्छ, प्वाल नभई कसरी गयो भनेर क्वेसन मार्क उठाएका छन्। वैज्ञानिक रूपमा उहाँहरूले उठाएको क्वेसन जायज पनि छ। यदि लास उडेर गएको हो भने त्यहाँनिर प्वाल हुन्थ्यो, त्यो प्वाल छैन। जुन यो अहिलेको चर्च छ त्योभित्र कुनै प्वाल छैन। र अहिले दुई खण्ड बनाएको छ। दोस्रो खण्डमा चाहिँ यसरी बाहिरबाट हेर्नको लागि बत्ती बालेको ठाउँ अथवा जिसस क्राइस्टको लास राखेको ठाउँमा जानको लागि यसरी हेर्नको लागि एउटा प्वाल बनाएको छ। हो, यस्तै यो चर्चभित्र यस्तो प्वाल भइदिएको भएदेखि प्रमाणित हुन्थ्यो जिसस क्राइस्टको लास उडेर गयो भन्ने कुरा। त्यस कारण वैज्ञानिक आधारमा होइन भन्ने कुरो जुन यहुदीहरूले प्रश्न उठाएका छन् त्यसमा मिल्दोजुल्दो पनि छ। यो पछाडि चाहिँ नि यहुदीहरूले अर्थात् यो नि यो जो बत्ती बाल्नको लागि यो प्वाल राखेको थियो नि यहीँबाट देखिन्छ। तर अर्को खण्डमा चाहिँ छ गाडेको, त्यो गाडेको खण्ड यहीँनिर हो। म अहिले गएर यहाँ बसिराखेको छु नि, यहीँनिर गाडेको, यहाँनिर कुनै होल प्वाल केही पनि छैन। त्यसकारण लास उडेर जान त प्वाल चाहिन्छ नि होइन, मेरै ठिक यो पछाडिको यहीँनिर गाडेको। त्यसकारण धेरै मान्छेले यहीँ गएर ढोक्छन्, पूजा गर्छन्, बत्ती बाल्छन् र त्यसकारण क्रिस्चियनहरू पनि मूर्ति पूजा हुन् भन्ने कुरो तपाईँलाई 0 पोइन्टबाट देखाएको छ, त मेन पोइन्टबाट देखाएको छु, हेर्न नबिर्सिनु।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्। हवस् त, धन्यवाद।